भुपेन्द्र नभएको बेला भुन्टीका नन्द र देवर मिलेर भुन्टीलाई मार्न तयार परिसकेका रहेछन्। बेडमा बाँधेर यातना दिँदै रहेछन्। अझ नाना थरी गर्दै भुन्टीलाई आज म जिउँदो छोड्दिन सम्म भन्न भ्याइरहेकी ती भूमिकाको भने हंसले ठाउँ छोड्यो। अर्थात् त्यति नै बेला जब भुन्टीलाई मार्न भनेर झम्टिँदै गर्दा टोकले टुप्लुकै त्यही ठाउँमा पुगेर टोकलेले एकै झापडमा तोरीको फूल देखाइदिए र त्यहाँबाट अझ त थाङ्नेको सन्तानले मलाई हात उठाउने भन्दै अझ झम्टिँदै टोकले माथि नै जाँदा टोकलेले समाएर हुताउँदै गर्दा एक्कासी भीमको अङ्गालोमा बाँधिन पुगेकी थिइन् भूमिका। त्यति नै बेला भुपेन्द्र र भूपेन्द्रका दाई पनि घरमा टुप्लुकै आइपुगेका थिए। तर वास्तवमा के भएको हो भन्ने कुरा भने भूपेन्द्रले आफ्नो श्रीमतीलाई बाँधेको देखेपछि नै थाहा पाउनु पर्ने हो। तर अब यहाँ भने टोकलेलाई नै उल्टो दोषी ठहर्याउन भने पछि नपर्लान् भन्न सकिँदैन, किनकि यिनीहरू परिवार सबै मिलेर भुन्टीलाई फसाउन र जेल हाल्न खोजिरहेका छन्। बिचरा भुन्टीको गल्ती नै के नै थियो र, तर पनि यिनीहरूले भने सधैँ भुन्टीलाई हेपी नै रहेका छन्। बिचरा भुन्टीले सधैँ परिवारको खुसी र श्रीमानको राम्रो भन्दा अरू केही चाहेकी थिइनन्। परिवारमा जसले जति नै हेपे पनि भुन्टीले सधैँ मिलाएर राख्न चाहन्थिन्। तर के गर्ने, बिचरा भुन्टीलाई कहिलेदेखि सहेन परिवारले। कस्तो अलक्षिणी र स्वार्थी परिवार रहे। आँखाभरि आँसु र मनभरि व्यथाहरू बोकेर भुन्टी टोलाउँदै हिँडिरहेकी छिन्। तर भुन्टीलाई नै यति धेरै ठुला ठुला यातनाहरू दिन थालेपछि अब टोकलेले मात्र केही गर्न सक्छन् जस्तो लाग्दैन, किनकि सारा परिवार एकजुट भएर भुन्टीको पछि लागेका छन् भने अब परिवार सारासँग लड्नको लागि भने सुकुमायाको नै आवश्यक पर्छ, नत्र भने भुन्टीलाई यिनीहरूले जेलमा सड्याउन पनि सक्छन् भन्ने कुरा कन्फर्म भइसकेको छ। तर भुन्टी र भूपेन्द्रको बिचमा र भूपेन्द्रको परिवारले भुन्टीलाई नराम्रो देख्नुको पछाडि लागिरहेका ती गुन्डाहरूको पनि पर्दाफास भने हुनुपर्छ, नत्र भने भुन्टीलाई अझै कतिसम्म दुःख दिने हुन् भन्ने थाहा।